घाटा नै घाटाले थिचियो वेस्ट एन्ड इन्भारो म्यानेजमेन्टको थाप्लो। हप्ता दिनसम्म उठेन इटहरीको फोहोरको थुप्रो। आर्थिक सङ्कटले गर्दा बैंकको किस्ता तिर्न हम्मे हम्मे पर्न थालेपछि कम्पनी बिक्रीमा। विगत केही वर्षदेखि निरन्तर इटहरी उपमहानगरपालिकामा फोहोर व्यवस्थापनको काम गर्दै आएको वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली अन्तत बिक्रीमा राखिएको छ। लगातारको घाटाका कारण कम्पनीले विगत केही समयदेखि आर्थिक समस्या झेल्दै आएको र पछिल्लो 6 महिनादेखि कर्मचारीको तलब व्यवस्थापन तथा बैंक ऋणको किस्ता तिर्न कठिनाई भएको जनाएको छ। घाटाको चाङ लागेपछि कम्पनीले यसअघि नै बिक्रीका लागि प्रयास गरेको थियो, तर घाटामा रहेको कम्पनी बिक्री हुन सकेन। किन्नका लागि हालसम्म कुनै प्रस्ताव नआएपछि कम्पनीले सार्वजनिक सूचना नै जारी गरेर कम्पनी किन्ने मान्छेको खोजी गरेको छ। कम्पनीले इटहरी उपमहानगरपालिका र वैकल्पिक ऊर्जा बीचको सम्झौता अनुसार 20 वर्षका लागि फोहोर व्यवस्थापन गर्ने जिम्मा पाएको थियो। कम्पनी अन्तर्गत ग्यास प्लान्ट तथा मल उत्पादन फर्टिलाइजर प्लान्ट निर्माणको योजना पनि रहेको छ, तर पैसा नभएपछि योजनाले मात्रै काम गर्न सकेन। हाल कम्पनीमा करिब 120 जना कर्मचारी कार्यरत छन्। कम्पनीमाथि नबिल बैंक इटहरीमा करिब 7 करोड 50 लाख रुपैयाँ ऋण रहेको र पछिल्ला केही महिनादेखि किस्ता तिर्न नसकिएको सूचनामा उल्लेख छ। कम्पनीसँग हाल 14वटा ट्र्याक्टर, 1वटा टिप्पर र 1वटा जेसिबी छ। बैंक ऋण सम्हालेर वा कम्पनीको लगानी बराबर रकम प्राप्त भएमा कम्पनी बिक्री गरिने कम्पनीको सूचनामा उल्लेख गरिएको छ। अर्कोतर्फ डम्पिङ साइटमा स्थानीयले आन्दोलन गरेका छन्। इटहरीको फोहोर डम्पिङ साइटमा विगत केही दिनदेखि तालाबन्दी भएको छ। इटहरी 10 का स्थानीयहरूद्वारा डम्पिङ साइटमा सम्झौता गरिए अनुसारको कुनै पनि कार्य नभएकाले डम्पिङ चलाउन नदिने भन्दै नाराबाजी गरिरहेका छन्। यस विषयमा नगर प्रमुख हेमकर्ण पौडेलसँगै वार्ता बस्ने भनिए पनि नगर प्रमुख वार्तामा उपस्थित हुन सकेनन् वा भएनन्। उपमहानगरका प्रतिनिधि वातावरण शाखा प्रमुख पुष्प नारायण चौधरी वार्ताका लागि जाँदा वार्ता नबस्ने भन्दै स्थानीयहरू अझ आक्रोशित बनेका छन्। सोमबार दिउँसो वेस्ट एन्ड इन्भारो म्यानेजमेन्टले केही स्थानको फोहोर उठाएको देखियो, तर लगेर कहाँ थुपारेको छ थाहा छैन, किनकि डम्पिङ साइटमा तालाबन्दी छ। यसले इटहरीको सुन्दरतालाई मात्रै होइन, आम नागरिकको स्वास्थ्यमा असर पारेको छ। यस विषयमा नगर सरकारले चाँडोभन्दा चाँडो ठोस कदम चाल्न आवश्यक छ।